दैलेखमा मानसिक स्वास्थ्य समस्यासँगै आपराधिक घटना पनि बढे। लैङ्गिक हिंसा तथा सामाजिक दबावका कारण मानसिक समस्या जटिल बन्दै।
वीरेन्द्रनगर 3 मा गण्डकी लाइन क्षेत्रमा थ्री फेज लाइन बिग्रदा उपभोक्ता र उद्योगी समस्या समाधानको पहल भइरहेको प्राधिकरणको भनाई।
देशभर 10,16,754 नयाँ मतदाता थपिए। 114 दल निर्वाचन आयोगमा दर्ता।
र 9औं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप यही पुस 11 गतेबाट हुने, यसपटक गण्डकी प्रदेशको सहभागिता नहुने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतको वीरेन्द्रनगर 3 मा रहेको गण्डकी लाइन क्षेत्रमा विद्युतको थ्री फेज लाइनमा समस्या आउँदा उपभोक्ता र उद्योगीहरू मारमा परेका छन्। थ्री फेज लाइनमा समस्या आउँदा उद्योग व्यवसाय सञ्चालन गरिरहेका उद्योगी तथा उपभोक्ताहरू मारमा परेका हुन्। थ्री फेज लाइन नहुँदा जेनेरेटर चलाएर उद्योग सञ्चालन गर्न बाध्यता भएको उनीहरूको गुनासो छ। यस विषयमा विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रलाई जानकारी गराउँदा व्यवस्था गरेको उनीहरूको गुनासो रहेको छ। यस क्षेत्रमा पाउरोटी उद्योग, पानी उद्योग र ग्यारेजहरू सञ्चालनमा रहेका छन्। यता विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रले भने त्यस क्षेत्रमा थ्री फेज लाइनमा फल्ट पत्ता लगाउने काम भइरहेको बताएको छ। कार्यालयका प्रमुख किरण खनालले अहिले कहाँनिर फल्ट भएको हो भनेर कर्मचारीहरू खटाइएको भन्दै आज बिहानसम्ममा लाइन सञ्चालनमा आउने बताउनु भएको छ। सुर्खेतमा विद्युत लाइन कमजोर हुँदा सानो खराबीले समेत उपभोक्ताले शास्ति भोग्नुपर्ने अवस्था छ। सुर्खेत सहित कर्णालीका जिल्लामा अझै पनि पुरानो र कमजोर अवस्थाको 33 केभी प्रसारण लाइनकै भर पर्नु पर्दा उपभोक्ताले समस्या झेलिरहनु परेको छ। 132 केभी प्रसारण लाइन सञ्चालनमा ल्याउन ढिलाइ हुँदा उपभोक्ताहरू मारमा परेका छन्।
मानसिक स्वास्थ्य समस्यासँगै दैलेख जिल्लामा पछिल्लो समय आपराधिक घटना पनि बढ्दै गएको प्रहरीले जनाएको छ। पारिवारिक तनाव, आर्थिक अभाव, लैङ्गिक हिंसा तथा सामाजिक दबावका कारण मानसिक समस्या जटिल बन्दै जाँदा आपराधिक घटना बढ्दै गएको प्रहरीको तथ्याङ्क रहेको छ। यी मध्ये 7वटा मिलापत्र गरिएका, 2वटा कानुनी प्रक्रियामा रहेको र 3वटा बाँकी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी गणेश बहादुर बरालले पछिल्लो समय जिल्लामा मानसिक समस्याका कारण घरेलु हिंसा, गम्भीर कुटपिट सम्बन्धी घटना बढेको बताउनुभयो। उहाँले आर्थिक रूपमा कमजोर, लैङ्गिक हिंसामा परेका, बलात्कार पीडित तथा स्रोत साधनको अभाव भएका धेरै व्यक्तिहरूमा मानसिक समस्या धेरै पाइएको बताउनुभयो। जिल्ला अस्पताल दैलेखमा रहेको एकद्वार सङ्कट व्यवस्थापन प्रणाली मार्फत हालसम्म 388 नयाँ मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले उपचार लिएका छन्। यस्तै 196 जनाले नियमित रूपमा उपचारका लागि सम्पर्क गरिरहेको अस्पतालले जनाएको छ। नारायण नगरपालिकामा स्वास्थ्य शाखामा कार्यरत लालबहादुर खड्काले मानसिक स्वास्थ्य समस्या कम गर्नका लागि सरकारले 96 दिने मानसिक स्वास्थ्य सचेतना अभियान 2082 सुरु गरेको बताउनु भएको छ।
सल्यानमा प्रहरीले हाडनाता करणी र सवारी ज्यान मुद्दाका फरार 3 प्रतिवादीलाई पक्राउ गरेको छ। हाडनाता करणीका 2 फरार प्रतिवादी 12 वर्षपछि र सवारी ज्यान मुद्दाका फरार प्रतिवादी 1 वर्षपछि पक्राउ परेका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला अदालत सल्यानको 2070 पुस 18 गते बसेको गतेको फैसला अनुसार केन्द्र कैद सजाय तोकिएका हाडनाता करणी मुद्दाका फरार प्रतिवादी दार्मा गाउँपालिका 1 का 38 वर्षीय चक्रबहादुर खड्का र त्यही ठाउँका 39 वर्षीय विमला खड्कालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। बाँकेको नेपालगंजबाट पक्राउ परेका चक्रबहादुरलाई अदालतले 1 महिना 15 दिन र बर्दियाको बाँसगढीबाट पक्राउ परेका विमलालाई 6 महिना कैद सजाय तोकेको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
जानी राखौं।
वैदेशिक रोजगारीमा जाँदा कानुनी बाटो मात्रै अपनाउनु पर्छ।
वैदेशिक रोजगारीमा जाँदा सिप सिकेर मात्रै जानुपर्छ। वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेनपावर कम्पनीबाट मात्रै प्रक्रिया अगाडि बढाउनुपर्छ।
काम गर्न जाने श्रमिकले वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति अनिवार्य लिनुपर्छ।
कुनै पनि व्यक्ति वा मेनपावर कम्पनीसँग पैसाको कारोबार गर्दा भरपाई वा रसिद लिनुपर्छ अथवा अनलाइनबाट मात्रै पैसाको कारोबार गर्नुपर्छ।
विदेशमा काम गर्न जाने श्रमिक भिजिट भिसामा जानु हुँदैन।
नेपाल सरकारले महिला कामदारलाई खाडी लगायतका देशमा घरेलु काममा जान रोक लगाएको छ। त्यसैले सरकारले रोक लगाएका देशमा अवैधानिक बाटो भएर काम गर्न जानु हुँदैन।
वैदेशिक रोजगारीमा रहँदा वा फर्केको एक वर्षसम्म कुनै समस्या परे कहाँ सम्पर्क गर्ने?
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा भनेको काम तलब नपाए वा कुनै किसिमको ठगी भए सम्बन्धित प्रमुख जिल्ला अधिकारी अथवा वैदेशिक रोजगार विभागमा सम्पर्क गर्नुपर्दछ।
श्रम स्वीकृति गरी विदेश गएको खण्डमा बिरामी परे, अङ्गभङ्ग भए, अलपत्र परे वा मृत्यु भएमा उद्धार र राहतका लागि वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुपर्छ।
श्रम नगरी गएका कुनै पनि नेपाली विदेशमा कुनै समस्यामा परे वा मृत्यु भएमा उद्धार गर्न अथवा शव झिकाउनु परे कन्सुलर विभागमा सम्पर्क गर्नुपर्दछ। सकेसम्म स्वदेशमा नै रोजगारी गरौं।
सकेसम्म स्वदेशमा नै रोजगारी गरौं।
वैदेशिक रोजगारीमा जान नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ।
वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ।
श्रम आप्रवासनका चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने नारासहित अन्तर्राष्ट्रिय आप्रवासन दिवस डिसेम्बर 18 का अवसरमा सम्पूर्ण आप्रवासीहरूमा शुभकामना सहित जनहितमा जारी सन्देश। कर्णाली प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, वीरेन्द्रनगर, सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा यही पुस 19 गते तेस्रो शनिबारको दिन यस Gurung hospital, Gurung medical hall, Mangalgadhi Chowk, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखमा मानसिक स्वास्थ्य समस्यासँगै आपराधिक घटना पनि बढे, लैङ्गिक हिंसा तथा सामाजिक दबावका कारण मानसिक समस्या जटिल बन्दै, वीरेन्द्रनगर 3 गण्डकी लाइन क्षेत्रमा थ्री फेज लाइन बिग्रदा उपभोक्ता र उद्योगी मारमा समस्या समाधानको पहल भइरहेको प्राधिकरणको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कालीकोटको राँचोली नगर अस्पतालमा वासिङ मेसिन जडान गरेपछि सुत्केरीका साथै अन्य बिरामीलाई पनि सहज भएको छ। अस्पतालमा पहिलो पटक ल्याइएको वासिङ मेसिनको प्रयोगले विशेष गरेर चिसो मौसममा चिसो पानीमा बर्थिङका कपडा हातले धुनु नै पर्ने समस्या हटेको छ। लक्जमबर्ग रेडक्रसको आर्थिक तथा प्राविधिक सहयोगमा एकीकृत पुनर्लाभ तथा विपद जोखिम न्यूनीकरण कार्यक्रमले अस्पतालका लागि 12 केजी क्षमताको सुक्खा वासिङ मेसिन सहित इलेक्ट्रिक हिटर, बिरामी कुरुवाका लागि प्रतीक्षा कुर्सी, पानी प्रशोधन उपकरण पनि अस्पताललाई सहयोग गरेको छ। तिलागुफा नगर प्रमुख उपाध्यायले चिसो मौसममा चिसो पानीमा बर्थिङ सेन्टरका कपडा एवं गर्भवतीका कपडा हातले नै धुनुपर्ने अवस्था अन्त्य भएको बताउनुभयो। यस्तो पीडादायी अवस्थामा रेडक्रसले वासिङ मेसिन लगायतका अन्य सामग्री सहयोग गरेकोमा उहाँले धन्यवाद पनि दिनुभएको छ।
रुकुम पश्चिममा अटो दुर्घटना हुँदा रुकुम पश्चिममा एकजनाको मृत्यु भएको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत मुसिकोट नगरपालिका 1 खलङ्गाबाट सानीभेरी गाउँपालिकातर्फ हिँडेको अनटेस्ट अटो सानीभेरी गाउँपालिका 9 को खारखोलामा दुर्घटना भएको हो। दुर्घटनामा परेर मुसिकोट नगरपालिका 13 निवासी 28 वर्षीय अटो चालक विनोद रोकाएको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले अटो अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खसेको बताउनुभयो। अटो चालक मात्र अटोमा रहेको प्रहरीले जनाएको छ।
नेपालगञ्ज गुलरिया सड़क विस्तारको क्रममा अन्यलताग्रस्त बनेको धम्बोजी स्थित खजुरा रोड विस्तारका लागि नेपालगञ्ज उपमहानगरपालिकाले पहल अघि बढाउने भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा नगर कार्यपालिकाका प्रवक्ता प्रमोद रिजालले सड़क विस्तारका लागि उपमहानगरपालिकाले हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जसँग समन्वय अघि बढाएको बताउनुभयो। नगर प्रवक्ता रिजालले नेपालगञ्ज गुलरिया सड़कको बाँकी काम करिब सम्पन्न भइसकेको भन्दै धम्बोजीतर्फको काम विस्तारका लागि हुलाकी राजमार्गसँग समन्वय गरी सहजीकरण गर्न तयार रहेको बताउनुभयो। उहाँले सड़क विस्तारका लागि सड़क मापदण्डभित्र परेका केही संरचना भत्काउनु पर्ने भएकाले हुलाकी राजमार्ग सहयोग खोजेको भन्दै उपमहानगरपालिका र वडा कार्यालयले आवश्यक सहजीकरण गर्न तयार रहेको बताउनुभयो। सड़क विस्तारको विषयमा केन्द्रित रही हुलाकी सड़क निर्देशनालय योजना कार्यालय नेपालगञ्ज र नेपालगञ्ज उपमहानगरपालिका बीच तत्कालै समन्वय बैठक बस्ने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले सड़क निर्माणको शुरूआती चरणमा हुलाकी राजमार्ग निर्देशनालय र उपमहानगरपालिका बीच प्रारम्भिक छलफल भएको बताउनु भएको छ।
दाङको घोराई उपमहानगरपालिका अन्तर्गत रहेको बबई नदीको पुल बाढीले क्षति गरेको 1.5 वर्षभन्दा बढी भइसक्दा पनि मर्मत हुन सकेको छैन। घोराई धारापानी सडक खण्ड अन्तर्गत पर्ने बबईको पुल मर्मत नहुँदा सवारी आवागमनमा समस्या हुने गरेको छ। विक्रमसम्म 2081 असारमा आएको बाढीले पुलको उत्तरतर्फको भागमा क्षति पुर्याएपछि हाल पुलमा एकातर्फी रूपमा मात्रै सवारी सञ्चालन गर्नुपर्ने बाध्यता छ। जिल्लाको प्रमुख धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा रहेको धारापानी जोड्ने मुख्य सडक पर्ने पुल लामो समयसम्म मर्मत नहुँदा सवारी दुर्घटनाको जोखिम समेत बढेको स्थानीयको गुनासो रहेको छ। पर्यटन मार्गका रूपमा रहेको मुख्य सडकको पुल तत्काल मर्मत गर्न पनि उनीहरूले माग गरेका छन्। बाढीले पुलको किनारा भत्किँदा सडक साँगुरो बनेको छ भने जोखिम मोलेर सवारी सञ्चालन गर्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। सडक डिभिजन कार्यालय दाङका सूचना अधिकारी अशोक चौधरीले भने मर्मतका लागि बजेट नहुँदा पुलमा क्षति भएको लामो समयमा पनि भत्किएको पुल मर्मत हुन नसकेको उल्लेख गर्नुभएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्लाह अर्को छोटो विश्राम।
ए सुन त साथी, लगानी गरौँ भनेको बचत र मुद्दती निक्षेपमा भन्दा बढी रिटर्न आउने कुनै लगानी उपकरण छ?
छ नि। मैले सामूहिक लगानी कोष अर्थात म्युचुअल फन्डको अध्ययन गर्दै थिएँ। विगत 5 वर्षको औसत प्रतिफल राम्रो रहेछ। जोखिम व्यवस्थापन पनि राम्रो रहेछ।
त्यसो भए सामूहिक लगानी कोषमा लगानी गर्दा हुन्छ त? गर्ने भए कुनमा गर्दा हुन्छ त?
मैले यही पौष 4 गतेबाट सिटिजन्स बैंक र सिटिजन्स क्यापिटलले 10 वर्षे सन्तुलित योजना ल्याउँदैछ। दक्ष र अनुभवी रूपमा सिटिजन्स क्यापिटलले अरू योजनाहरू पनि सञ्चालन गर्दै राम्रो प्रतिफल दिएको छ, त्यही गर्दैछु।
त्यसो भए यसबाट नै सुरुवात गर्नु पर्यो। लगानी गर्न मेरो सेयर मार्फत नै त होला।
अरू आइपिओमा आवेदन हाले जस्तै हो। मेरो सेयर वा आफ्नो सिएसबा बैंक मार्फत यही पौष 4 गतेदेखि आवेदन दिन मिल्छ।
अनि 10 किता भर्ने त होला नि।
म्युचुअल फन्डको प्रति किता मूल्य 10 रुपैयाँ मात्र हो नि, र यसमा 100 कितादेखि 1 करोड कितासम्म प्राप्त गर्न सकिन्छ। त्यसैले म त सक्दो बढी किताको लागि आवेदन दिँदैछु। बरु पौष 4 गतेदेखि नै केही दिनका लागि मात्र खुल्ने भएकाले यो मौका छुटाउनु हुन्न है।
ओहो, लगानीको यस्तो सुनौलो अवसर त म छुटाउँदै छुटाउँदिन। समयमै तिमीसँग कुरा गरेछु। म मेरो र परिवार सबैको राख्छु र आफ्नो चिन्जानको मान्छेलाई समेत मेरो सेयर वा सियासबाबाट आवेदन हाल्न सुझाव दिन्छु।
सामूहिक लगानी कोषमा गरिएको लगानी जोखिम रहित नहुने हुँदा लगानी पूर्व विवरण पुस्तिका राम्ररी हेर्नुहोला।
धन्यवाद।
जीवन जिउने आधार हो कृषि, कृषकलाई सम्मान गरौँ यो कुरा नबिर्सी।
सूचना।
कृषि हाट बजार प्रवर्धनको लागि यही पुस 11 र 12 गते बराहताल गाउँपालिकाको बड्डीचौर सुर्खेतमा जाउँ, कृषि मेला प्रदर्शनीमा सहभागी बनाऊ।
बराहताल गाउँपालिका र सुन्दर नेपाल संस्थाको पोषण परियोजनाको समन्वय तथा सहकार्यमा सञ्चालन हुन गइरहेको कृषि मेला प्रदर्शनीमा गाउँपालिकाभित्र रहेका इच्छुक कृषक समूह, कृषि सहकारी, उद्यमी, निजी फर्म सञ्चालकहरूले यही पुस 10 गतेभित्र आवेदन दिनुहुन अनुरोध गर्दछौं।
प्रतियोगितामा समावेश गरिने कृषि उपजहरू खाद्यान्न बाली फल सहित बोट घोगा सहित हुनुपर्ने, तरकारी बाली फल सहित हुनुपर्नेछ, फलफुल बाली फलको झुप्पा हाँगा सहित हुनुपर्नेछ, दलहन तथा नगदे बाली बोट हाँगा फल सहित हुनुपर्नेछ, बिउ बिजन नर्सरी तथा पशुपक्षी जन्य उपज तथा विभिन्न कृषि सामग्रीहरू सहभागी गराउनु पर्नेछ।
कार्यक्रम सम्बन्धी थप जानकारीका लागि सम्पर्क मोबाइल नम्बर 9848210022, 9867948825 मा सम्पर्क गर्न सकिनेछ। साथै वेबसाइट www.barahatalmun.gov.np मार्फत जानकारी लिन सकिनेछ।
साथै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति सुर्खेतका ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति रहने भएकाले सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ।
के तपाईलाई नशा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081 538 150 र 081 535 151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा new Kathmandu Everest momo and sekuwa कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र, tailor line रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 7 खर्ब 66 अर्ब 18 करोड रुपियाँको वस्तु आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको मासिक प्रतिवेदन अनुसार गएको वर्षको साउनदेखि मंसिर मसान्तसम्मको तुलनामा यस वर्ष आयात 15.83% बढेको हो। यस्तै निर्यात व्यापार 58.17% बढेर 1 खर्ब 16 अर्ब 50 करोड रुपियाँ पुगेको छ। 5 महिनामा 6 खर्ब 49 अर्ब 68 करोड रुपियाँ बराबरको व्यापार घाटा रहेको विभागले जनाएको छ। सबैभन्दा धेरै आयात हुनेमा डिजेल, पेट्रोल, खाना पकाउने ग्यास, फलामजन्य सामग्री, स्मार्टफोन लगायत रहेका छन्। निर्यात हुनेमा भने अलैँची, गलैँचा, सूर्यमुखी तेल, ब्लेच नगरिएको जुटका कपडा, पाम तेल लगायत रहेको जनाइएको छ।
देशभर 10,16,754 जना नयाँ मतदाता थपिएका छन्। फागुन 21मा हुने तय भएको प्रतिनिधि सभा निर्वाचनबारे सिंहदरबारमा भएको सर्वपक्षीय छलफलमा निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले यस्तो बताउनु भएको हो। मतदाता नामावलीको अन्तिम नामावली भने पुस 15मा मात्र तयार हुने उहाँको भनाइ छ। अहिले 10,16,754 जना मतदाता थपिएका र यस अनुसार 5.65%ले मतदाताको संख्या वृद्धि भएको पाइएको छ।
अमेरिकाले नेपालसहित 30 देशका राजदूतलाई फिर्ता बोलाएको छ। अमेरिकी विदेश मन्त्रालयले नेपालसहित 30 देशका दूतावासबाट राजदूत र वरिष्ठ पदका कर्मचारीहरूलाई फिर्ता बोलाएको हो। नेपालसहित Burundi, Cameroon, Cape Verde, Gabon, Ivory Coast, Madagascar, Mauritius, Niger, Nigeria लगायतका देशबाट राजदूत फिर्ता बोलाएको जनाइएको छ। पूर्व राष्ट्रपति जो बाइडेन कार्यकालमा नियुक्त गरिएका राजदूतलाई ट्रम्प प्रशासनले आफ्नो कार्यकालको एक वर्षपछि फिर्ता बोलाएको र अरू राजनैतिक नियुक्तिहरू पनि खारेज गर्न सक्ने सम्भावना रहेको जनाइएको छ।
फेरि खबरमा अब खेल खबर। कर्णाली खेलकुद विकास परिषदको सदस्य सचिवका लागि 21 जनाको आवेदन परेको छ। सामाजिक विकास मन्त्रालयले मंसिरमा 9मा रिक्त पदका लागि दरखास्त आह्वान गरेको थियो। दरखास्त दिने अन्तिम मितिसम्म 21 जनाले आवेदन दिएको मन्त्रालयले जनाएको छ। दरखास्त दिनेमा पूर्व सदस्य सचिव, उपाध्यक्ष र सदस्य समेत रहेका छन्। यस्तै मुख्यमन्त्री यामलाल कँडेलका निवर्तमान स्वकीय सचिव समेतले आवेदन दिएका छन्। कर्णाली प्रदेश खेलकुद विकास परिषदका पूर्व सदस्य सचिव विश्वामित्र सञ्जयले दोस्रो कार्यकालका लागि दरखास्त हाल्नु भएको थियो। उहाँ पुस 6, 2077मा परिषदको पहिलो सदस्य सचिव नियुक्त हुनुभएको थियो। उहाँको कार्यकाल 81 पुसमा सकिएको थियो। कालीकोटको सानी त्रिवेणी गाउँपालिका 6 का सञ्ज्याल खेल पूर्वाधार क्षेत्रकै इन्जिनियर हुनुहुन्छ। परिषदका पूर्व उपाध्यक्ष प्रमोद हमालले पनि सदस्य सचिवमा दरखास्त दिनुभएको छ। सुर्खेतको वीरेन्द्रनगर 5 का हमाल 6 पुस 77मा कर्णाली प्रदेश खेलकुद विकास परिषदको पहिलो उपाध्यक्षमा नियुक्त हुनुभएको थियो।
खेलकै अर्को प्रसंगमा नवौं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 11 पुसदेखि त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कबड हलमा सुरु हुने भएको छ। च्याम्पियनसिपमा पुरुषतर्फ 12 र महिलातर्फ 8 गरी कुल 20 टोलीको सहभागी रहने आयोजक नेपाल भलिबल संघले जनाएको छ। च्याम्पियनसिपमा यसपटक गण्डकी प्रदेशको भने सहभागिता नहुने भएको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गएलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
दैलेखमा मानसिक स्वास्थ्य समस्यासँगै आपराधिक घटना पनि बढ्दै, लैङ्गिक हिंसा तथा सामाजिक दबावका कारण मानसिक समस्या जटिल बन्दै।
वीरेन्द्रनगर 3 मा गण्डकी लाइन क्षेत्रमा थ्री फेस लाइन बिग्रता उपभोक्ता र उद्योगी मारमा समस्या समाधानको पहल भइरहेको प्राधिकरणको भनाई।
देशभर 10,16,754 जना मतदाता थपिए, 114 दल निर्वाचन आयोगमा दर्ता।
र नवौं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप यही पुस 11 गतेबाट हुने, यसपटक गण्डकी प्रदेशको सहभागिता नहुने।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।
माछा पुछ्रे ब्याङ्क, माछा पुछ्रे।